यदि तपाईँ क्रोएसिया जाने सोचमा हुनुहुन्छ भनेपछि मैले क्रोएसियाको बारेमा केही जानकारी दिन गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेरेर सब्सक्राइब गरिदिनु होला साथीहरू। म अब भन्न गइरहेको छु, एकमा तपाईँ क्रोएसिया जानको लागि कति लाख खर्च हुन्छ, वहाँ गई पुगिसकेपछि तपाईँलाई कम्पनीले कति सौ युरो दिन्छ, खाना बस्न कस्तो हुन्छ, वहाँ जाँदाखेरि तपाईँ जस्तै नेपालबाट जानुभयो भनेपछि एयरपोर्टमा तपाईँलाई कम्पनी लिन आउँछ कि आउँदैन, अनि तपाईँको पढाइ एसएलसी या त्योभन्दा कम कति हुन्छ, तपाईँ कति वर्षसम्म त्यहाँ बस्न पाउनुहुन्छ या तपाईँ कति उमेरको हुनुहुन्छ, अहिले कति वर्षकोसम्म त्यहाँ जान पाउनुहुन्छ, पाइन्छ कति वर्षकोसम्म भन्ने बारेमा मैले तपाईँलाई सम्पूर्ण जानकारी यो भिडियो मार्फत गराउने छु। मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला साथीहरू। अब म तपाईँलाई स्क्रिनमा मैले सबै कुराहरू बताउने छु। त्यहाँ काम भनेको रेस्टुरेन्ट होटलहरूमा काम पाइन्छ। यदि तपाईँ होटल सम्बन्धी कुनै काम कटिङ यसो रोटीसोटी नानहरू गराउन जान्नुभएको छ भनेपछि नि तपाईँलाई त्यहाँ काम पाइन्छ। अरू भनेको तपाईँलाई त्यहाँ खासै यता त्यो पेट्रोल पम्पहरूतिर काम मान्छेहरू त्यति राख्दैन, त्यहाँ सबै अटोमेटिक सिस्टम नै हुन्छ। त्यहाँ तपाईँको त्यहाँ मान्छे जाने आफै तेल हाल्ने, कति पैसा अब जति धेरै चाहियो धेरै पैसा हाल्नु पऱ्यो, थोरै तेल चाहियो थोरै पैसा हाल्नु पऱ्यो, धेरै तेल चाहियो धेरै पैसा हाल्नु पऱ्यो। त्यही हो होटल लाइनमा क्लिनर। अनि तपाईँको चाहिँ अब कुनै कुनै कम्पनीहरूमा काम गर्न सक्नुहुन्छ। त्यहाँको स्यालेरी भनेको तपाईँको चाहिँ कति सौ डलर हुन्छ भनेपछि तपाईँको चाहिँ सबै गरेर तपाईँले महिनामा धेरै स्यालेरी पाउने भनेको तपाईँले चाहिँ त्यहाँ 400 युरोदेखि लिएर तपाईँले त्यहाँ 600सम्म पाउन सक्नुहुन्छ। 500-600 मात्रै हो त्यहाँको स्यालेरी। दलालले तपाईँलाई 1000, 800, 1200 पनि भन्न सक्छ। 800, 800, 700-800 पाउने मान्छेहरू कुनै कुनै होला, नभए तपाईँको चाहिँ 500-600 नै हुन्छ। 500-600 भनेको नि खासै धेरै होइन। तपाईँको चाहिँ नेपाली लगभग त्यही 80-90, 1 लाख जति पर्न सक्छ। त युरो कहिले घट्छ कहिले बढ्छ। स्यालेरीको बारेमा भइहाल्यो। तपाईँको चाहिँ काम भनेको 26 दिन छुट्टी पनि हुन्छ तपाईँलाई। यदि तपाईँले छुट्टीको दिनमा पनि काम गर्नुभयो भनेपछि पैसा त त्यो जहाँ पनि दिन्छ, जुन देशमा पनि त्यो थाहा भएको कुरो हो। तपाईँलाई त्यहाँ क्रोएसिया मात्रै होइन कि त्यो जुन देशमा पनि छुट्टीको टाइममा बेलामा काम गरेपछि पैसा दिन्छ। यदि तपाईँ या अब 8 घन्टा काम गर्नुभयो भने त्यही स्यालेरीको हिसाबमा दिन्छ। स्यालेरी कति आउँछ तपाईँको त्यसैमा, त्यसभन्दा काम बढी गर्नुभयो भने त्यही अनुसार दिन्छ तपाईँलाई स्यालेरी। प्रायः जसो कुनै कुनै कम्पनीले तपाईँलाई एकचोटि खाना दिन्छ भनेपछि एकचोटि आफ्नै आफैले बनाएर खानुपर्ने हुन्छ। कुनै कुनै कम्पनीले एकचोटि दिन्छ। तपाईँ त्यहाँ उमेर भनेको तपाईँको चाहिँ क्रोएसिया जानको लागि तपाईँको उमेर त्यहाँ 18 वर्षबाट लिएर तपाईँले 45 वर्षको सम्म तपाईँ त्यहाँ एप्लाई गर्न सक्नुहुन्छ। उहाँ गइसकेपछि त अब तपाईँको चाहिँ 45 वर्षबाट त्यहाँ जानुभयो भनेपछि 10-15 वर्ष तपाईँले आरामसँग काम गर्न सक्नुहुन्छ। 50-60 वर्षसम्म। त्यो पनि आउँदै जाँदै गर्ने भनेपछि त्यो बुढो भएपछि पनि राख्ने ठाउँ हो। त्यो साउदी कतार मलेसिया जस्तो होइन कि त्यो छुट्टीमा आएपछि मात्रै जान पाइन्छ, नभए त्यहाँ तपाईँको चाहिँ 40-45 काटेपछि जान पाइन्न। त्यो पनि म पनि अहिले खाडी मुलुकमै थिएँ, त्यसकारण म अब 45 नाघिसकेँ, त्यस कारणले म कहीँ जान पाउँदैन।
त्यस कारणले तपाईँहरूलाई बेलैमा युरोप जानु होला, पैसा टन्न कमाएर फर्कनु होला भन्ने बारेमा मैले भिडियो बनाएको छु। तपाईँ यदि नेपालबाट जाँदाखेरि एयरपोर्टमा कुनै कुनै कम्पनी एजेन्ट लिन आउँछ भनेपछि कुनै एजेन्ट लिन आउँदैन। त्यहाँ गइसकेपछि तपाईँलाई चाहिँ कम्पनीमा होइन राख्ने, उहाँ पनि एउटा एजेन्ट हुन्छ। सबै काम एजेन्टले ह्यान्डलिङ गर्छ। तपाईँलाई काम लगाउने, यता सार्ने, एउटा कम्पनीबाट उता सार्ने, सबै एजेन्टकै हातमै हुन्छ। एजेन्ट राखेको हुन्छ हर कम्पनीमा। अहिले जता पनि पुरै दलालहरू एजेन्ट नै हुन्छन् काम गराउनेहरू।
महिला तथा सज्जनवृन्द, काठमाडौँमा यहाँलाई स्वागत गर्दछौँ।
त्यस्तै जस्तो यति लोकेसन दिन्छ तपाईँलाई या दलालले मार्फतले एजेन्टले त्यो लोकेसनमा तपाईँ त्यो ठाउँमा पुग्न सक्नुहुन्छ।
हामी अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका छौँ। स्थानीय समयअनुसार बिहानको 10 बजेर 15 मिनट भएको छ र बाहिरको तापक्रम 26 डिग्री सेल्सियस छ। सिटको पछि बाँकी सङ्केत बत्ती नानी बेलासम्म र जहाज पूर्ण नरोकिएसम्म सिटमा बसिदिनुहोला।
प्रायः जसो लिन आउन्न त्यहाँ क्रोएसियामा, तपाईँ आफै नै जानुपर्ने हुन्छ। त्यहाँ म पुगिसकेपछि
माथिका सामान कक्षीखोला विशेष ध्यान पुर्याउन हुन अनुरोध गर्दछौँ।
पढाइ पनि तपाईँलाई चाहिँ अब धेरै चाहिँदैन।
साथै विद्युतीय उपकरणको प्रयोग गर्न सकिने जानकारी गराउँदछौँ।
तपाईँ ट्यालेन्ट केहीमा ट्यालेन्ट हुनुहुन्छ, तपाईँ इङ्ग्लिस बोल्न जान्नुहुन्छ फाट्टफुट्टै भनेपछि तपाईँ एसएलसी फेल भएको भए पनि हुन्छ।
विमानबाट प्रस्थान गर्नु अगाडि आफ्नो सम्पूर्ण सामानहरू आफूसित भएको सुनिश्चित गर्नुहोला। कप्तान नवीन भट्टराई,
त 8-10 पढेको मान्छेहरू पनि धेरै गइरहेका छन् कम्पनीहरूमा काम गर्नको लागि।
तपाईँ यस उडानका कर्मचारीहरू नेपाल वायुसेवाबाट यात्रा गरिदिनु भएकोमा आभार प्रकट गर्दछौँ र भविष्यमा पनि सेवा गर्ने अपेक्षा राख्दछौँ।
तपाईँ आरामसँग जान सक्नुहुन्छ। एसएलसी पास भएको नै जानुपर्छ भन्ने छैन, नभएको पनि त्यहाँ गइरहेका छन् मान्छेहरू।
नमस्ते।
क्रोएसिया भनेको तपाईँको चाहिँ सेन्जिङ कन्ट्री हो। त्यसबाट अरू अरू देशमा पनि जान सक्नुहुन्छ। तपाईँ यदि तपाईँलाई काम मन परेन, म यो काम गर्दिनँ भने पनि तपाईँले त्यहाँबाट काम पछि चेन्ज गर्न सक्नुहुन्छ।
Ladies and gentlemen, welcome to Kathmandu. We have arrived at Tribhuvan International Airport. The local time is now 15 minutes past 10 a.m.
6 महिनापछि तपाईँले अर्को कम्पनीमा चेन्ज गर्न सक्नुहुन्छ।
and the outside temperature is 26 degrees.
त्यो भने एकदम राम्रो छ, किनकि काम मन परी नपरी पनि काम मान्छेलाई काम गर्नुपर्छ।
For your safety, we request you to remain seated until the
यदि काम मन परेन भने तपाईँले आरामसँग कम्पनी चेन्ज गरेर अन्त काम गर्न सक्नुहुन्छ। तपाईँको त्यहाँ वर्क पर्मिट, त्यहाँको तपाईँले त्यहाँ गइसकेपछि वर्क पर्मिट पाइहाल्नुहुन्छ। त्यहाँको पासपोर्ट निकाल्नको लागि तपाईँले कमसेकम समथिङ 4-5 वर्ष काम गर्नुभयो भने तपाईँको त्यहाँको पासपोर्ट निस्किन्छ। क्रोएसियाबाट तपाईँले पासपोर्ट निकाल्नुभयो भने तपाईँ त्यहाँको धेरै देशहरूमा जान सक्नुहुन्छ। कमसेकम धेरै नभनौँ म 20-22वटा देशमा तपाईँ जान सक्नुहुन्छ। सिधै टिकट काटेर अर्को देशमा गएर काम गर्न सक्नुहुन्छ। त्यो पासपोर्टले यस्तो काम गर्छ कि तपाईँ अर्को देशमा जान्छु भन्नुभयो भने तपाईँको केही दिनु पर्दैन, सिधै पासपोर्ट देखाउने अनि टिकट काट्ने अनि त्यो अर्को अर्को देशमा जान सक्नुहुन्छ तपाईँ। र अर्को कुरो के र भनेपछि तपाईँले अहिले जस्तै नेपालबाट जहाँ लगाउनुहुन्छ, लगाएको तपाईँको चाहिँ 4-5 महिना कसैको वर्क पर्मिट आउँछ भने कसैको टाइम पनि लाग्छ, कसैको 1-2 महिना पनि आएको छ, कसैको 1 साल पनि लागेको छ। जान खर्च तपाईँको चाहिँ 7-8 लाख क्रोएसिया पुग्नलाई तपाईँ चाहिँ नेपालदेखि तपाईँको चाहिँ कम्तीमा 8-10 लाख दलालले ल्याइहाल्छ। 8-10 लाख अहिले पहिला 6 लाखमा मान्छेहरू गइरहेको थियो भने अहिले 10 लाख जति लिन्छ। तपाईँको चाहिँ टाइम भने लागिहाल्छ, तपाईँको चाहिँ 1 वर्ष पनि लाग्न सक्छ, तपाईँको 5-6 महिना पनि लाग्न सक्छ। त्यो फिक्स कुरा भन्न सकिन्न। कुनै एजेन्टले पैसा सुरुमै 2 लाख माग्छ भनेपछि कुनैले माग्दैन। उताबाट वर्क पर्मिट आयो भनेपछि मात्रै पैसा माग्छ, पछि 1-2 लाख, अनि पछि अरू पैसा सबै जाने बेलामा माग्छ। यदि जान चाहनुहुन्छ भनेपछि तपाईँले एक त तपाईँको मान्छे क्रोएसियामै काम गर्छ, तपाईँको कुनै रिश्तेदार आफ्नो मान्छे भनेपछि एकदम राम्रो हुन्छ। तपाईँलाई वहाँ गएपछि हर तर्फबाट सहयोग साथ मिल्छ। यदि छैन भनेपछि पछि त्यहाँ नेपालीहरू त्यहाँ धेरै नै काम गरिरहेका छन्, तपाईँहरूलाई कुनै टेन्सन हुँदैन।